हेलो हेलो, सबैलाई नमस्ते छ, नमस्ते छ। मैले आज एउटा भिडियो ल्याएको छु जसमा चाहिँ युएनए को अनुसार 15वटा छन् विशिष्टीकृत संस्था। यो लाइसन मावि निमावि नि मिल्छ। यो 15वटा छन्। संयुक्त राष्ट्र सङ्घका युएनए को विशिष्ट संस्था प्रधान कार्यालय र स्थापना मिति र नेपाल सदस्य मिति। यहाँ चाहिँ प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डका मात्र 5वटा ल्याएको छु। सूत्र अनुसार ल्याएको छु। पहिले सुरुमा हेरौँ, सूत्र अन्तिममा हेरौँ। त्यस पछाडि प्रधान कार्यालय जेनेभा स्विजरल्याण्ड भनेको छ। एकमा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ, यो चाहिँ 1919 अप्रिल 11मा बनेको हो। नेपाली सदस्य चाहिँ 30 अगस्त 1966मा लिएको। अनि त्यस पछाडि अर्को 2 नम्बरमा चाहिँ विश्व स्वास्थ्य सङ्गठन छ WHO, जो चाहिँ 7 अप्रिल 1948मा स्थापना भएको भने नेपाल सदस्य कहिले बनेको भन्दाखेरि 10 मे 1954मा। अनि त्यस पछाडि 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु 17 मे 1865मा स्थापना भएको, नेपाल सदस्य चाहिँ 5 डिसेम्बर 1957 लिएको भने विश्व जलवायु विज्ञान सङ्गठन डब्लुएमओ 23 मार्च 1950मा भएको, नेपाल सदस्य 12 अगस्त 1966मा। अनि त्यस पछाडि विश्व बौद्धिक सम्पत्ति सङ्गठन डब्लुआइपिओ 14 जुलाई 1967मा भएको भने नेपाल सदस्य 4 फेब्रुअरी 1997मा भएको। अनि यसको सूत्र चाहिँ के छ भन्दाखेरि चाहिँ यो सबै जेनेभा स्विजरल्याण्ड हो। सूत्र चाहिँ श्रम गरेर स्वास्थ्य बनाएर दूर गएर जल खाँदै सम्पत्ति लिएर जेनेभा स्विजरल्याण्ड जाने भन्ने छ। सूत्र के हो भन्दाखेरि श्रम गरेर स्वास्थ्य बनाएर दूर गएर जल खाँदै सम्पत्ति लिएर जेनेभा स्विजरल्याण्ड नै। यो श्रम भनेको चाहिँ के हो भन्दाखेरि श्रम भनेको चाहिँ श्रम सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। त्यस पछाडि स्वास्थ्य भनेको विश्व स्वास्थ्य सङ्गठन। त्यस पछाडि दूर भनेको चाहिँ दूरसञ्चार सङ्घ भयो, अन्तर्राष्ट्रिय दूरसञ्चार भयो। अनि त्यस जल भनेको चाहिँ विश्व जलवायु सङ्गठन भयो। अनि सम्पत्ति भनेको चाहिँ बौद्धिक सम्पत्ति भयो। अनि लिएर स्विजरल्याण्ड जेनेभा भनेको चाहिँ प्रधान कार्यालय, यिनीहरूको प्रधान कार्यालय सबै। थप टिप्समा चाहिँ के छ भन्दाखेरि टिप्स चाहिँ के छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको पहिलो विस्तृत संस्था कुन हो भन्दाखेरि आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो, 1946मा बनेको। त्यस पछाडि संयुक्त राष्ट्र सङ्घको पछिल्लो विस्तृत संस्था कुन हो भन्दाखेरि युएनडब्लुटिओ भनेको चाहिँ विश्व पर्यटन सङ्गठन हो, जुन 2000 सङ्गठन हो, जुन चाहिँ कहिले बन्यो भन्दाखेरि चाहिँ 2003मा बनेको हो। Thank you. यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस्। मोर भिडियो आउँछन्, नयाँ नयाँ भिडियो आउने क्रम जारी हुँदै गर्छ। Thank you. सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला।